रेडियो प्रसारणको इतिहास विश्वमा 100 वर्ष भएको छ। विश्वमा रेडियो प्रसारण सुरु भएको 31 वर्षपछि सुरु भएको नेपाली रेडियोको इतिहास पनि 69 वर्ष भएको छ। स्पेनको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, सामाजिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले सन् 2011 देखि फेब्रुअरी 13 लाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। यसकै अवसरमा नेपालमा 9औं विश्व रेडियो दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्ना हक अधिकारका विषयमा जनतालाई सुसूचित गर्न सामुदायिक रेडियोहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। खनालले सूचनाको हक, समानताको हक, लोकतान्त्रिक हकको सन्दर्भमा व्यापक प्रचार प्रसार गरी जनतालाई सुसूचित गर्न रेडियोको भूमिका उल्लेखनीय रहेको स्पष्ट पारे।
सामुदायिक रेडियोहरूले सूचनाको हकको सन्दर्भमा, समानताको हकको सन्दर्भमा, लोकतान्त्रिक हकको सन्दर्भमा व्यापक प्रचार प्रसार गरिरहेका छन् र आम जनतालाई आफ्ना हक र अधिकारले सुसज्जित गर्ने कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। त्यसै गरी देशभक्तिपूर्ण भावना विकास गर्ने कुराहरूमा, प्रचार प्रसार गर्ने कुराहरूमा पनि सामुदायिक रेडियोहरूको महत्त्वपूर्ण भूमिका छ।
राष्ट्रियताका सवालमा देशभक्तिको भावना विकास गर्न पनि सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण रहिआएको छ। रेडियो दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले सीमान्तकृत जातजातिका अधिकार अझै स्थापना गर्न नसकिएको बताए। उनले छुवाछुतको अन्त्य गर्न नसकिएको र जनताले पूर्णकालीन न्याय पाउन नसकेको तथा सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको ऐन बनाएर आयोग गठन नगर्दा यो समस्या आएको उनको भनाइ छ।
छुवाछुत अस्पृश्यता अत्यधिक बढ्यो र त्यसमा द्वन्द्वहरू पनि बढे र सङ्क्रमणकालीन न्याय त एउटा कस्तो विषय भयो भन्दाखेरि 63 सालमा कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट गऱ्यौँ। आज 76 साल हुँदा पनि हामी दुईवटा आयोग गठनमै विवादमा छौँ र अहिले पनि दुईवटा आयोग त गठन भयो, तर भिक्टिमहरूलाई त्यसप्रति विश्वास चाहिँ जागृत गराउन सकेका छैनौँ।
संविधानले दिएका अधिकारहरूको स्थापनाका लागि सामुदायिक रेडियोहरूको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भूषालले महिला, दलित, जनजाति तथा पिछडिएको समुदायका अधिकार संविधानमा उल्लेख भए पनि व्यवहारमा लागू नभएको बताइन्।
हामीले प्राप्त गरेका महिला अधिकार, दलित समुदायका अधिकार, जनजातिका, मधेसी, मुस्लिमका अधिकारहरू संविधानमा मात्रै लेखिएका छन्। त्यसको अनुभूति अहिले त्यो तबकाले गर्न सकेको छैन। त्यसको लागि मलाई लाग्छ मिडियाको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ।
सन् 1895मा इटालियन वैज्ञानिक जी मार्कोनीले विद्युतीय तारबिना आवाज सम्प्रेषण गर्न सफल भएपछि विश्वमा रेडियोको आविष्कार भएको थियो। तर औपचारिक रूपले सन् 1920मा अमेरिकाको पेन्सिल्भेनिया सहरबाट रेडियो प्रसारण भएको थियो। नेपालमा भने सन् 1950मा प्रजातन्त्र नेपाल रेडियोका नामले रेडियो नेपालको प्रसारण आरम्भ भएको थियो। रेडियो प्रसारणको 100 वर्ष पुगिरहँदा यसको औचित्य र अस्तित्वमाथि नै बहस हुन थालेको छ। नेपालीको सूचना पहुँचको ठूलो हिस्सा बनेको रेडियो सूचना प्रविधिको विकाससँगै भएको इन्टरनेटको द्रुततर विकासले यसप्रतिको मोह बिस्तारै घट्दै गएको छ। यसकै मारमा पर्दै धमाधम रेडियोहरू बन्द हुन थालेका छन्। पुरस्कृत कार्यक्रम र सूचना प्रविधिमा आएको परिवर्तनले श्रोता घटेको भन्दै बीबीसीले आफ्ना कैयौँ प्रसारण बन्द गर्दै लगेको छ। गत साता मात्रै बीबीसीले रेडियोको हिन्दी संस्करण बन्द गर्नुले बिस्तारै रेडियोको औचित्य मात्र होइन, अस्तित्वमाथि नै प्रश्न उठाइदिएको छ भन्ने सत्यलाई नकार्न सक्ने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।